यो चाहिँ मेरो पुरानो, मेरो पहिलाको पुरानो गाडी सुरुवात भन्दा पनि सेकेन्ड सुरुवात जस्तो लाग्छ। अनि यसै चाहिँ यात्राको मेरो क्षणहरूमा थोरै भिडियो गरेको छु। यो चाहिँ मेरो पहिलाको हरियो ट्याक्सी थियो। अनि त्यो पछाडि किन्दै किन्दै लिएर अहिले चाहिँ म बोलेरोमा आइपुगेको छु। यो ट्याक्सीलाई धेरै मिस गरेको छु। यो मेरो साधनलाई अहिले केही कस्तो छ, तर पनि म यो मेरो ट्याक्सीलाई धेरै मिस गरेको छु। अझै पनि याद आउँछ अनि धेरै सम्झना आउँछ मलाई यो ट्याक्सीको। यो ट्याक्सीबाट मैले सुरुवात गरेको मैले ट्याक्सी लाइनतिर। त्यही भएर फोटो मैले यहाँ भेटेर आज चाहिँ यसो मेरो पुरानो गाडीहरूमा ल्याए पनि यसो युट्युबमा राखौँ न भनेर चाहिँ भिडियो रहेछ यो। त्यही भएर मैले यो भिडियोलाई चाहिँ हजुर सामु चाहिँ राख्दैछु है साथी हो। धेरै पुरानो गाडी हो, 2000 लगभग 90 साल हो, 2090को यो मोडलको थियो गाडी मेरो पहिला पुरानो।
ओ गाइस, आज हामी यता खोलामा गिटी दाउरा बोक्दैछौँ। हाम्रो ट्याक्सी ड्राइभर खलासीहरू आयो आयो। ल हामी यसरी खोलामा हामी गिटी ल्याउन गएका छौँ, ढुङ्गा ल्याउन गएका छौँ। यो चाहिँ हाम्रो गुप्ती साहु, तल साहु छ त्यहाँ लाग्ला। ल आयो साथी, यसरी छ। आयो आयो।
त्यो त हिजो खुट्टा ढुङ्गाले कुचाएर नि नत्र ढुङ्गाले क्याचेकै पारेको।
के भयो ल? हाम्रो खोलामा पो यस्तो छ है।
के गर्यो यो?
ल ल
ए भ्लग के अरे के हो, युट्युबतिर कम्ती देख्दिनँ त म त सर्ट भिडियोहरू।
ल ल, यिनीहरूले मेरो संस्कार गरेको छैन होला यिनीहरूले होइन?
लाइक सब्सक्राइब सब सुइदा मेरो खोल्सा फुटाइदिएँ मैले।
अँ कसले
एक्लै बस्छु
भन भन
के को यहाँ फसिन्छ नि त उता गयो भने।
होला। ल त्यस्तो छ है साथी, हाम्रो पाँचथरमा खोला खाल्छ भने प्रायः हाम्रो चाहिँ पैसै पैसा होइन। बेला पैसा कमाउनु भएको? आमा पैसा कमाइ कहाँ राख्नु हौ पैसा? पैसा कहाँ राख्नु? हामी त्यसरी गिटी बालुवा ल्याउनु गएको हामी चाहिँ। ल गयो गयो गयो, भन केटा,
आयो आयो,
भन भन,
त्यहाँ फसिरहेको छ।
कहाँको लानु भने माथि गएर लाउनु नि पहिला
यी योहरू सबै भेलाउँदै लाउने भने अघिको चाहिँ थाक थाक थियो, अब चाहिँ
यो। अब ढुङ्गा होइन, अब बनिसकेको छ भने गिटी नि कति दिन गयो के हुनुहुन्छ?
कहिले त काहीँ गाडी पनि पठाउनु पर्यो नि त।
ए
साथी तिम्रो आज नै
म होइन गाडी बनाइसकेपछि
अब तिम्रो भर्छ त्यहाँ।
बनाइसकेर गर्ने, अब नयाँ बनाएको नि पुरानो भरे। अब मेरो दिदी भन्नाले पैसा कहाँ राख्ने नि यति धेरै कमाएर।
अब त्यहाँ।
ल साथी, हामी गिटी कुटेको ठाउँ नै आइपुगेछौँ आज। हाम्रो मेरो केटा पनि छ, भतिज केटा पनि। हामी चाहिँ आज खोल्चा खाल्ची ढुङ्गा गिटी ल्याउन गएका छौँ। यसरी छ साथी हो, गिटी ढुङ्गा निस्किराखेको छ। ल यसरी गिटी कुटेर हामीले पानी गर्नेछौँ। ल साथी हो, सबैजनाले माया गर्नु होला। के लाने आज, ढुङ्गा कि उगा लाने?
लाग्यो भनेको यसो फर्काएको भयो भयो।
बाबा।
यो चाहिँ मेरो घर बस्दाको यसो पानी लगाउने, मल लगाउने मेरो काम छ। यो लसुनमा थोरै मेरो सानो करेसाबारीमा मेरो गाडी नहुँदाको मेरो काम यति हो।
कति राम्रो दृश्य देखिँदो रहेछ यो बाटोमा घुम्दै फिर्दै आउँदा त यस्तो रमाइलो ठाउँ पनि देख्न पाइँदो रहेछ साथी हो। एकपल्ट यसो हेरौँ पनि यो ठाउँलाई। म गाडी कुदाउँदै जाँदाको दृश्य यस्तोसम्म देख्न पाउँदा म आफै खुसीको फिल भएको छु, म एकदम खुसी भएको छु। साथीहरूले पनि अनि यो ठाउँ कुन होला हेरेर कमेन्ट गर्नुहोला है, कुन ठाउँ होला। अनि तपाईँहरूले मन परे पनि लाइक गर्नुहोला।
है। अनि कमेन्ट पनि गर्नुहोला। यो ठाउँ हाम्रो नेपालको ठाउँमा यति धेरै दृश्य, यति धेरै अमूल्य ठाउँहरू छ। हेर्नुहोस् त, पहाडको बिचमा कति सुन्दर नदी बगिरहेको, त्यसमाथि यति पक्की पिच रोड, यति सजिलो आनन्द कुद्ने ठाउँ अनि घुम्ती यति धेरै ठाउँ भएको छ। हेर्नुहोस् त, तल देख्दै हुनुहुन्छ नदी। यो नदी यति धेरै सुन्दर नदी देख्नुभएको छ। यो पहाडी पहाड देख्नुभएको छ। पहाडको ठाउँमा पनि यति धेरै पक्की सडक कुद्न पाइएको छ। खुसी लाग्छ हजुरहरूले। अनि कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला है। विशेष त अनि मेरो यो बान्तावा भ्लगलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला हेरिसकेपछि, अनि हेरिसकेर पनि कमेन्ट गर्नुहोला। अर्को भिडियोहरू कसरी बनाउँदा ठिक होला, कस्तो बनाउँदा राम्रो हुन्छ भन्नेहरू तपाईँले पनि जानकारी दिइरहनु होला, मलाई पनि सिकाउनु होला। म सिक्ने प्रक्रियामा छु।
बस्न आइरहेको छ। यो राम्रो कि नराम्रो साथीहरू घरमा बस्नलाई चाहिँ? यो तल खोलाको चरा हो भने चाहिँ खोलाको चरा बस्नु त नराम्रो होला, तर यो जहिले आएर बस्छ, यसलाई के गर्नु? यसलाई अब पक्र्नु भने माया लाग्छ, खेद्यौँ भने पनि उसको घर पस्यो साथी हो, खेद्यौँ भने पनि उसको बास बस्ने घर, नखेद्यौँ भने खै के हो के साथी हो। यो खालको चरा बस्छ हाम्रोमा साथीहरू, यो घरमा यो बास बस्न आइरहेछ। त यो चाहिँ राम्रो कि नराम्रो? यो आएर यहाँ बसिरहेको छ, खै राम्रो हो कि नराम्रो? ऊ यहाँ दाउरामा बसिरहेको छ नि। यो चरा बस्छ साथी हो, कस्तो होला नि? लक्षण हो कि अलक्षण नि? सबैजनाले कमेन्ट गर्नु होला ल, लाइक गर्नु होला तपाईँहरूले। ल यो कस्तो हो तपाईँहरूलाई होइन, कस्तो लाग्छ आफ्नो आफ्नो कमेन्ट लेख्नु ल। यो चरा बस्छ घरमा, यो लक्षण हो कि अलक्षण हो, राम्रो कि नराम्रो? ल यो चाहिँ सबैजनाले यो चाहिँ कमेन्टमा आउनु पऱ्यो है साथीहरू। ल सब्सक्राइब के गर्नुभयो? सब्सक्राइब।